देश नेपाल यो पानीको लागि वरदान पनि हो र अभिशाप पनि हो।
मान्य श्री महेन्द्र राय यादव, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल यो पानीको लागि वरदान पनि हो र अभिशाप पनि हो। आज नेपालमा केही दिन पहिला यो देशमा पानीको कारणले तराई मधेस डुबानमा थियो। अहिले तराई मधेसमा पानीको अभावले किसानले धेरै मेहनत गरेका खेतीहरू सुक्खा भइरहेको छ। धान बाली उब्जाउ हुने अवस्थामा छैन। सभामुख महोदय, सरकार यसमा गम्भीर देखिएको छैन। विगतमा पनि सरकारले अहिलेसम्म यो बाढ पीडित जहाँ राहत पुगाउन सकेको छैन केन्द्रले, पुनः आस्थापना घरविहीन मान्छे छ बसिरहेको छ। तर यही बिचमा होइन सुक्खायामले प्रचण्ड गर्मीको कारणले जनताहरूको जीवन चर्चा चाहिँ कठिनाइमा परिरहेको छ। यो अवस्थामा सरकारले पुनःस्थापना गर्न सकेन। हामीले बारम्बार उठाउँदै आएको कुरा के हो भने प्राधिकरणको गठन गरोस्। सरकारले पानी आउँदाखेरि नियन्त्रण गर्ने, पानी सुकिसकेपछि सिँचाइको कसरी व्यवस्था गर्न सकिने। सभामुख महोदय, यो सिँचाइ नेपालको लागि पर्याप्त जल हुँदा पनि सिँचाइको व्यवस्था अहिले तराई मधेसको भूमिमा छैन। हाम्रो देश कृषि प्रधान देश हो। हामी विगतमा हाम्रो देशले धान चावल अन्नहरू होइन निर्यात गर्थ्यौँ, तर हामी नेपालीहरू अहिले आयातको अन्न बाली खाएर हामी आफ्नो नेपाली राष्ट्रियतालाई मजबुत गरिरहेको छौँ। के यसबाट नेपालको राष्ट्रियता मजबुत हुन सक्छ? आफ्नै देशमा साधन स्रोतलाई उपयोग नगर्ने, आफ्नै देशमा भएको मल खादलाई विभिन्न प्रकारको होइन साधन स्रोतलाई उपयोग नगर्दाखेरि सभामुख महोदय, यो देशमा अहिले सिँचाइको अभाव छ। अहिले सिँचाइको लागि सरकारको यथेष्ट बजेट छैन। आज मलाई लाग्छ कि 25 वर्ष 30 वर्षदेखि कृषिमा सरकारको बजेट त्यत्रै 3%, अहिले पनि यसपालि 3% बजेट छ। त्यस कारणले माग गर्न चाहन्छु कि अहिले तराई मधेसमा केही नदीहरू नालाहरूलाई तत्कालिक बाँध बाँध्ने व्यवस्था गरियोस्। जुन अहिले डिप ट्युबवेल जडान गरिएको छ त्यो डिप ट्युबवेललाई सञ्चालन गर्ने, पुनः मर्मत गरेर सञ्चालन गर्न सकिन्छ। सभामुख महोदय, मरम्मत सम्भारको लागि होइन सरकारले बजेट छुट्याउँछ, त्यसकारण डिप ट्युबवेलबाट समस्याको समाधान हुन्छ। सुनकोशी मरेन ड्यामको विगतदेखि होइन यसलाई अविलम्ब यसलाई अगाडि बढाउनको लागि सरकारसँग माग गर्दछु। सभामुख महोदय, यो कृषि यो प्रधानमन्त्री आधुनिकीकरण जुन जोनको व्यवस्था गर्यो सभामुख महोदय, हरपुरवा नगरपालिकाको बारेमा मैले बारम्बार उठाउँदै आएको कुरा हो। त्यहाँ धेरै अनियमितता भएको छ। सरकारले अहिलेसम्म मैले लिखित रूपमा संसदमा आवाज उठाएँ, संसदमा बोलेको कुराको सभामुख महोदय महत्त्व हुन्छ कि हुँदैन भने लिखित रूपमा कृषि मन्त्रालय त्यसो भएको छैन। त्यस कारणले यस्तो प्रधानमन्त्रीको नाउँमा बदनाम हुने कामहरूको समयमा दियोस्। सभामुख महोदय, 36 मौजे आज 50 वर्षदेखि सञ्चालन भइरहेको छ। सरकारले बजेट पर्याप्त नछुट्याउँदाखेरि त्यो सिँचाइ अगाडि बढ्न सकिरहेको छैन सभामुख महोदय। त्यस कारणले यी जुन सरकारले बजेटहरूलाई उचित समयमा होइन व्यवस्थापन गरेर यी मागहरूलाई पुरा गर्यो भने यसले हामीले सिँचाइलाई होइन पर्याप्त जग्गामा गर्न सक्छौँ। अर्को सभामुख महोदय, कृषि विकास ब्याङ्कबाट किसानहरूले बडा मेहनत गरेर ऋण लिएको छ, त्यसको कमसेकम ऋणको होइन ब्याज बिनाको लागि सरकारसँग म माग गर्दछु। धन्यवाद।